हजुर के गजब प्रकारका शब्दहरू रहेका छन्। जस्तै अब हामी कम्प्युटर भन्छौँ, ल्यापटप भन्छौँ, आइसिटी, IT, computerise, calculator इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त? आज पनि सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु म दिपदर्शनको यस खोज अनुवाद युट्युब च्यानलमा। हामी अब विभिन्न शब्दहरू होइन, दैनिक जीवनमा विभिन्न शब्दहरू प्रयोग गर्ने हुन्छौँ, विभिन्न विधासँग सम्बन्धित शब्दहरू रहेका हुन्छन्, विभिन्न उपकरण, संयन्त्रहरू, सामग्रीहरू, पाटपूर्जाहरू प्रयोग गर्ने क्रममा अब त्यसको नेपाली रूप के रहेछ त? यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सामान्य प्रयत्न गरिरहेछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ, रुचिकर लागेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ। जस्तै अब हामी computer, laptop, ICT, IT, computerise, calculator इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। यो पनि अङ्ग्रेजी रहेछ। के रहेछ है त? दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। हामी कम्प्युटर भन्छौँ, यो पनि अङ्ग्रेजी हो। हुन त सहजताको लागि हामीले प्रयोग गरे पनि मौलिक नेपाली शब्द के रहेछ है त? कम्प्युटर भन्छौँ, यसलाई सुसाङ्कीय भनेर भनिन्छ। ल्यापटप भन्छौँ, यसलाई काखे सुसाङ्क लघु सङ्गणक भनेर पनि भनिन्छ ल्यापटपलाई। यस्तै गरी आइसिटी भन्छौँ, यसलाई सूचना सञ्चार प्रविधि भनेर भनिन्छ। आइटीलाई सूचना प्रविधि भनेर भनिन्छ। कम्प्युटराइज भन्छौँ, यसलाई सुसाङ्कीय भनेर पनि भनिन्छ। क्यालकुलेटर भन्छौँ, क्यालकुलेटरलाई गणक यन्त्र भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन्। म आगामी समयमा पनि समेट्ने प्रयास गर्नेछु। कृपया मन परेमा हजुरले यस च्यानल रुचिकर लागेमा अन्य सामाजिक सञ्जालमा पनि प्रेषित गर्न सक्नुहुनेछ। सम्पूर्णमा जय।